राज्यबाट अपेक्षित सम्मान र सुरक्षा नपाएको गुनासो गर्दै यातायात व्यवसायीहरूले यातायात व्यवसाय क्षेत्रलाई व्यवस्थित बनाउन एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशी प्रदेशको सातौं अधिवेशनमा व्यवसायीहरूले यस्तो धारणा राख्दै हकहित संरक्षण, भाडादर व्यवस्थापन, दुर्घटना न्यूनीकरण र दीर्घकालीन सुधारका योजनामा सामूहिक पहल आवश्यक रहेको बताएका हुन्। राज्यले यातायात व्यवसायीलाई अपेक्षित सम्मान र सुरक्षा दिन नसकेको गुनासो गर्दै क्षेत्रलाई व्यवस्थित बनाउन एकताबद्ध हुनुपर्नेमा जोड दिइएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशी प्रदेशको सातौं अधिवेशनका क्रममा व्यवसायीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै महासंघका पूर्व उपाध्यक्ष कृष्ण प्रसाद सुवेदीले यातायात व्यवसायीहरू एकजुट भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले यातायात क्षेत्रमा योगदान पुर्याउने अग्रजहरूलाई सम्मान गर्दै उहाँहरूले दिएको सुझाव र सल्लाह अनुसार अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
गर्नुको निम्ति म आदरणीय सरजीलाई म आग्रह गर्दछु, किनभने त्यतिखेर अकल बहादुर ल्याङ्गोले हामीलाई हौसला नदिनु भएको भए, उहाँले हामीलाई आँट भरोसा नदिनु भएको भए हामी कोशी बस व्यवसायी सङ्घ सर्वोच्चमा जाने थियौँ वा थिएनौँ, जाने पनि थिएन होला। 4-5 लाख रुपियाँ त हाम्रो संस्थाको खर्च भएको अवस्था थियो।
यस्तै यातायात व्यवसायी तिलक राईले व्यवसायीहरूको हकहित संरक्षणका लागि महासंघलाई अझ सशक्त बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले राज्यले यातायात व्यवसायीमाथि सधैँ नै विभेद गर्दै आएको धारणा राख्दै एकजुट भएर अघि बढ्नुपर्ने स्पष्ट पार्नुभयो।
उद्योग वाणिज्य महासङ्घभन्दा सानो यो व्यवसाय होइन साथी, त्यो बराबरकै संस्था हो। तर सरकारले चाहिँ नि सरकारको प्रतिनिधित्व गरेर चाहिँ प्रधानमन्त्री विदेश भ्रमण जान्छ, उद्योग वाणिज्य महासङ्घको चाहिँ 10-15 भिसामा हुन्छ। हाम्रो यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्षलाई सोद्धा पनि सोध्दैन, पुछ्दा पनि पुछ्दैन।
धरानस्थित धरान किचनको सभाहलमा सम्पन्न कार्यक्रममा कोशी प्रदेशका विभिन्न जिल्लाबाट आएका यातायात व्यवसायीहरूले व्यवसायीका समस्या, राज्यको भूमिका र आगामी चुनौतीबारे आफ्नो धारणा राखेका थिए। यस्तै महासंघका कोशी प्रदेशका संयोजक सरोज श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले प्रस्तुत गरेको प्रतिवेदनमा रुट तथा भाडादर व्यवस्थापन, दुर्घटना न्यूनीकरण, आन्तरिक एकता सुदृढीकरण र दीर्घकालीन सुधारका योजनालाई प्राथमिकतामा राखिएको थियो। प्रतिवेदन अनुसार विगत एक दशकदेखि यातायात व्यवस्था विभागसँगको सहकार्यमा लोकल रुटको भाडादर निर्धारण र कार्यान्वयन हुँदै आएको उल्लेख गरिएको छ। साथै सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीसँग सहकार्यलाई निरन्तरता दिने योजना पनि अघि सारिएको छ। अधिवेशनले नयाँ कार्यसमिति चयन गर्दै संयोजकमा पुनः सरोज श्रेष्ठलाई नै चयन गरेको छ।